ल हाम्रो यहाँ भाइको एउटा कमेन्ट आएछ, एकचोटि कमेन्ट पढेर भनिदिनु पऱ्यो भ्लगमा भनेर चाहिँ एउटा भनिदिनु पर्ला। यो कमेन्ट अनुसार अब क्यासमा चाहिँ एकदम राम्रो हुन्छ नि, राम्रो। यहाँ सुजित दाई पुरै पैसा दिएर ट्याक्सी किन्दा पैसा कमाइ राम्रो हुन्छ दाई। हजुर एकदम खतरा हुन्छ, खतरा हुन्छ, तर काम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, अनि गाडीले साथ दिनु पऱ्यो है। गाडी एकदम बिग्रेको कुहिएको त्यो हुन्छ नि, यो दुःख दिने गाडी हुन्छ क्या कुनै कुनै। म चेतिसकेँ त्यस्तो गाडीबाट, स्पेसली 2003को, 4को, 7को, 10को गाडी लास्टै दुःख दिने रहेछ। 2016 गाडीले चाहिँ खासै दुःख दिएको छैन है मलाई अहिलेसम्म यो गाडीले। ग्यारेज गएको गए तपाईँ हप्तामा दुईचोटि ग्यारेज जानुपर्ने हुन्छ, ग्यारेज गएको गए गरेपछि कमाउने नै गुमाउने चाहिँ हुन्छ। त्यही भएर गाडीले पनि साथ दिनु पऱ्यो है। एकदम राम्रो गाडी पऱ्यो भने तपाईँले कमायो है, नत्र भने घर खेत जान्छ। त्यही हो ल, एकदम कमाइ दामी छ खटेर गऱ्यो भने। अब असार जेठ असार साउन चाहिँ गाह्रो हुन्छ है, अरू बेलामा चाहिँ अब सिजन पनि हो, यो सिजनै हो। अब आज के हुन्छ हेर्नु, अब भाइले हिजो कति जम्मा 3600 कमाएर आएछ, नाइटमा सुत्यो अरे होइन, मजाले आनन्दले निदाएछ। 12 बजेदेखि कति बजीसम्म सुत्यो अरे, बिहान 6-7 बजीसम्म के अरे अनि आएछ है। 2-3 हजार चाहिँ कमाउँछ मजाले ल, सुते पनि यस्तो छ। अब थाक्यो होला, गाह्रो भयो होला, सुत्नु पनि पर्छ होइन, त्यही त हो नि। नसुतिकन काम पनि नगर्नु, दिउँसो पनि नसुत्ने, बेलुका पनि नसुत्ने गऱ्यो भने झन् ऊ हुन्छ, यो के भन्छ इन्सोम्निया भन्ने रोग लाग्छ। त्यही भएर निन्द्रा पनि चाहिन्छ है। इन्सोम्निया रोग लागेपछि गाह्रो हुन्छ है, बेलामै सुत्नुहोस्, खानुहोस्, त्यही हो। ल अहिले एकछिनमा फेरि भेटौँ। ल साथीहरू, अहिले यहाँ हामी ज्ञानेश्वरमा छौँ। यहाँ खै टिप एक्सेप्ट गरेको यो ज्ञानेश्वर, यो हाम्रो के भन्छ अरे, यो यहाँ जहिले पनि देवी मार्ग भनेर जहिले लोकेसन मिस्टेक हुन्छ। रवि भवनमा छ मान्छे, म यहाँ ज्ञानेश्वरमा छु। मैले मिस्टेक छ क्यान्सल गर्नु भने गरेको छैन, बसिरहेको छु है। अनि अर्को लोनको कुरा के, तपाईँले चाहिँ लोन चाहिँ कस्तो गर्नुहुन्दा लिँदाखेरि होइन, एउटा सहकारी अथवा व्यक्ति जोसँग लिँदा पनि समयमा ठ्याक ठ्याक्कै, मैले त के गर्छु थाहा छ तपाईँलाई, 50-60 हजार मैले महिना मर्नुभन्दा अगाडि ठ्याक्क होइन, ठ्याक्कै अब भोलि 1 गते छैन आज हाल्नु जान्छ है। त्यसरी मान्छेलाई विश्वास दिलाउनु कि है, एउटा विश्वास दिलाइसकेपछि तपाईँले 20 लाख माग्नु, 40 लाख माग्नु, 60 लाख माग्नु होइन, जति पनि दिन्छ। मैले अहिले 60 लाखको डिमान्ड गरेको थिएँ। अब मेरो यो गाडी नै बिकेको छैन होइन, गाडी लिन आउँछु भन्नुभएको थियो, उहाँ ब्रदरहरू आउनु भएन। अब कसैलाई कोही मान्छे पायो भने चाहिँ म बेच्ने प्लानमा छु। अनि बेचेर चाहिँ मेरो त्यसको पैसा झिक्ने के होइन, झिकेर त्यो आधी यसमा आधी त्यसमा आधी गरेर दुईवटा गाडी लिने प्लान थियो। अब यो बेच्नै पर्छ है, दुईवटा गाडी लिनलाई नबेचिकन मसँग पैसा हुँदैन, किनकि मेरो पैसा त छ तर मसँग क्यास छैन नि त होइन। यही गाडीमा लगानी छ सबै, आधी झिकेर आधी त्यहाँ आधी यता फालौँ भन्ने सोच छ है। मैले 20 लाख डिमान्ड गरेको छु, उहाँले हुन्छ भन्ने कुरा गरेको छ। पैसा लिनु पनि ठुलो कुरा भएन होइन, तिर्नु सक्नु पऱ्यो है, एकदम विश्वास दिलाउन सक्नु पऱ्यो है। मान्छेलाई जब विश्वास हुन्छ नि, त्यो मान्छेले चाहिँ तपाईँलाई घरमै आएर दिन आउँछ कि है। त्यही भएर कहिले पनि अर्काको विश्वास नटोड्नु, समयमै ठ्याक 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 पैसा तिर्नु। कहिलेकाहीँ अप्ठ्यारो साह्रो गाह्रो हुन्छ, कहिलेकाहीँ चाहिँ ब्याज मात्रै दिने कहिलेकाहीँ होइन। ल यहाँ गाडी आयो फेरि कस्तो अप्ठ्यारो, कहिलेकाहीँ ब्याज स्याज दिने होइन, गाह्रो साह्रो त हुन्छ नि होइन। क्यान्सलै गरेन यार यो मान्छेले, आफै क्यान्सल गर्नु पर्ला। ल साथीहरू त्यही हो, समयमा दिनुहोस् है। जति पैसा चाहे पनि, जति पैसा चाहे पनि दिन्छ। मलाई अहिले 60 लाख रेडी गरेर राखेको छ त्यहाँ होइन। अब एउटा त्यही त हो नि, विश्वासै हो सबैभन्दा ठुलो कुरा। अब उनीहरूलाई मैले अहिलेसम्म त्यस्तो कहिले पनि गरेको छैन। यो गाडी लिएको त झन् मैले यहाँ गाडी जामै होला जस्तो भयो। मैले यो गाडी लिएको त झन् 5 महिना भयो। 5 महिनामा मैले अहिलेसम्म है, अर्को गाडी हुँदा बरु मलाई गाह्रो साह्रो हुन्थ्यो। त्यो मान्छेले क्यान्सल पनि गरेन टिप कस्तो भने, अब हामीले क्यान्सल गऱ्यो भने धेरै गर्नु मिल्दैन कि, दुइटाभन्दा गर्नु मिल्दैन। क्यान्सल लोकेसन मिस्टेक भएपछि त क्यान्सल हान्नुपर्छ नि। मान्छेहरू पनि त्यस्तै छ है। समस्या छ भने हेर्नु न, यहाँ देखाइदिन्छु है तपाईँहरूलाई। यहाँ हेर्नु त मैले आफै क्यान्सल गरेँ। ए यो धेरै क्यान्सल गर्नु हुन्न, धेरै क्यान्सल गर्ने काम आउँदैन। अनि काम नआएपछि पैसा कमाउनु पाउँदैन, पैसा नकमाएपछि ऋण तिर्नु सकिँदैन, ऋण नतिरेपछि गाडी तानेर लान्छ है। उहाँहरूले के भनेको छ, एकचोटिलाई कहिलेकाहीँ यसो छुटपुट चाहिँ हुन्छ एक दुईचोटिलाई होइन। अब सधैँ आज नै पैसा छैन भनेर ब्याज मात्रै दिने, भोलि पनि पैसा छैन भने ब्याज मात्रै दिने। अनि अर्को एउटा व्यक्ति साँच्चै कस्तो व्यक्ति पनि आउँछ भने, जस्तै जग्गा सग्गा धितो राख्छ होइन गाडी लिनलाई, अनि सहकारी ब्याङ्कमा अब 7-8 लाख राख्छ, अनि फेरि उता पनि 7-8 लाखको ऋण, उता पनि ब्याज दिनुपर्ने, यता 7-8 लाखको ऋण, यता पनि ब्याज दिनुपर्ने, साउ घटाउनु पर्ने। त्यसरी चाहिँ नआउने यार साथीहरू, त्यसरी आएको मान्छेहरू डुब्छ होला सायदै। अब मैले चाहिँ त्यसरी आएन, दुईतिरै ऋण लिने के, त्यसरी पनि आउँछ है। जग्गा राखेर मेरो पहिला गाडी लिने दाइले त्यही गर्नुभएको थियो, यता पनि ऋण उता पनि ऋण। अहिले उहाँले ट्याक्सीको साउै बुझाउनु सक्दैन, खालि ब्याज बुझाए बस्यो होइन। त्यसो मजा आउँछ त, तपाईँ आफै विचार गर्नु।
अब हाम्रो भेनाजु पो अलिक सोझो लाटो भनौँ त्यस्तो हुनुहुन्छ होइन, आफ्नै लगानी छ उहाँको, सहकारीको होइन। अब हामीले त हेर्नु आफ्नो पैसा दुई चार पैसा फसाउने हो, सहकारीबाट लोन लिने हो, हामीलाई त च्याप्छ, सहकारीले च्याप्छ। त्यही भएर त्यो लोन तिर्नु सक्दिनँ, गाह्रो छ भनेर अहिले तत्कालै नआउनुहोस् होइन, सक्छु म गर्छु भनेर आउनु भए आउनुहोस् है। त्यसरी चाहिँ यता पनि ऋण उता पनि ऋण गरेर नआउनु, 5-6 लाख लिएर आउनु बरु थोरै पैसा ल्याएर होइन, आफ्नै के 5-6 लाख। हजुर हो। ल साथीहरू, अघि बोल्दा बोल्दै यहाँ काम आयो है, अनि काममा जानु पनि पऱ्यो नि त, पैसा पनि कमाउनु पऱ्यो होइन, कामै यही हो, कमाउनु भनेर निस्केपछि कमाउनु पऱ्यो नि त होइन, अलिक उज्यालो आयो जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ 60 लाख लोन लिएर है, यो गाडी बेच्यो भने 60 लाख लोन लिएर मैले काम गर्छु भन्ने प्लान थियो होइन। अब ब्रदरहरूले के गर्नुहुन्छ खै फोन सोन गर्नु भएन। अब उहाँलाई नकिने पनि अर्को एउटा भाइ आउनु भएको थियो अस्ति किस्तामा, अलिकति थोरै पैसा लिएर आउनुभएको थियो, 6 लाख मात्रै। अनि 6 लाख मात्रै ल्यायो भने त मलाई पुग्दैन कि तिनवटा गाडी लिन, अनि नपुग्ने भयो। अब दुईवटा गाडी चाहिँ लिन्छु होला है सायद है, 40 लाख 50 लाख लोन लिन्छु। पहिला 7 लाख 8 लाख लिनुलाई डर लाग्ने मान्छे हो नि त, अहिले त हिम्मत छ है मलाई। मैले 40-60 लाख लोन लियो भने मैले महिनामा 2 लाख तिर्छु भन्ने आँट छ होइन। अब हेरौँ के हुन्छ, अब 40 लाख त लिन्छु लिन्छु, पहिला गाडी बेच्नु पऱ्यो नि त होइन, गाडी नै किन्ने मान्छे आएको छैन, दुईवटा गाडी राख्छु होला है। एउटा भाइलाई पनि 5 लाख मागेको थियो, त्यो भाइले पनि अहिले पैसा छैन भन्यो, त्यही भएर हेरौँ है। अब 60 लाख लिन आऊ भनेर भनिरहेछ उहाँ दाइले है, 60 लाख रेडी। अब यस्तो हुन्छ क्या, यो भनौँ न एउटा इमेज के भन्छ होला, अब एउटा विश्वासको पात्र भइसकेपछि पैसा दिने मान्छेहरू हुन्छन् है। अब सबैलाई दिन्छ भन्ने छैन है, तपाईँहरू फेरि सहकारीमा जाला, 15को गाडी लिएर तपाईँले 20 लाख पाउँछ भनेर जाला, 16 गाडी दिँदैन नि है। फेरि एकदम विश्वासिलो होइन, एकदम हुन्छ नि, बढी दिए 18 लाखसम्म देला, त्यो पनि तपाईँ कारोबार राम्रो गरिरहेको सधैँ त्यहीँ लिइरहनु भएको मान्छे भयो भने देला, नत्र त्यही हो 15देखि 16सम्म चाहिँ दिन्छ है सहकारीले, त्योभन्दा धेरै दिँदैन। फेरि यो चाहिँ हाम्रो भेनाजुको एकदम बेस्ट फ्रेन्ड हो उहाँ है, अनि थाहा छ नि त यसले तिरेन भने यसको आमा बाले भए पनि तिर्छ भन्ने जस्तो हुन्छ नि त उहाँलाई होइन, डराउनु हुँदैन। अब उहाँहरू डरा छैन, 60 लाख एउटै गाडीमा 20 लाख 20 लाख दिने भनेर तिनवटा हालिदिन्छु भनेर सोचेको है। अब बिकेकै छैन, नबिकिने कसरी गर्ने, अब त्यो पनि तिनवटा मिल्दैन। अब बेच्यो भने अब दुईवटा मात्र मिल्छ होला, एउटा भाइले 5 लाख दिन्छु भने त्यो पनि अड्क्यो कि पैसै छैन पो भन्दा अहिले बिना ब्याजमा क्या 1-2 महिना यसो 5-6 महिना चलाउनु भनेको थियो, अहिले त छैन दाइ भन्छ अब है। अब बिना ब्याजमा भयो भने त चलाइदिउँ भनेर सोचेको नि त, 5-6 महिना भयो भने चलाइदिउँ भनेको, नमिल्ने भयो। हेरौँ है भोलिको दिनमा। ल साथीहरू, हिजोको दिनमा 8 लाख लिँदाखेरि डराउने मुटु काम्ने मान्छे मै हो। आज अब 50-60 लाख पनि लोन लिन सक्ने आँट छ, त्यही भएर काम गर्दै जानु अनुभव हुँदै जान्छ है। पैसा तिर्न नसक्ने भए छैन क्षमता भने नलिनु होला है, फेरि त्यो तपाईँसँग भएको 5 लाख पनि उल्टो तानेर लगिदिन्छ, उल्टो लसमा जान्छ है। क्षमता चाहिँ हुनु पऱ्यो है, तपाईँले तिर्न सक्छु भन्ने एउटा हुनु पऱ्यो। मेहनत गर्नुहोस्, खट्नुहोस् होइन, मजाले सक्छ। ल हेर्नु, यो 2 वर्षमा ठ्याक्कै 2 वर्ष हुन्छ होला, माघ फागुन, अब 2 वर्षै भयो होला मैले गाडी किस्तामा लिन थालेको, लोन लिएको। 8 लाख लोन लिँदा 2 वर्ष अगाडि मेरो मुटु काम थियो, अहिले अब ए हालिदिने हो भनेर डरै लाग्दैन नि अहिले त। अब 40 लाख चाहिँ लिन्छु, जस 40 लाख लिन्छु, हालिदिन्छु क्या म मजाले। 50-60 त आँखा चिम्लेर मैले हालिदिन्छु भने चाहिँ होइन। यो महिनामा मेरो गाडी साडी नबनायो भने 80-90 बच्थ्यो, 90भन्दा बेसी बच्थ्यो भने अहिले पनि 70 जति त बच्छ, अझै 4-5 दिन बाँकी छ। अब 60 प्लस भइसक्यो, माथि गइसक्यो होइन। अब 4-5 दिनमा 10,000 बचाउनु ठुलो कुरो भएन है। तपाईँहरूले पनि त्यही हो आइडिया, त्यो बेलुका यसो राम्रो चलाउने साथीभाइलाई दिनु होइन। अब 5,000 कमाउनु सक्दैन है, डे नाइट गर्दा अलिक गाह्रो गाह्रै हुँदो रहेछ 5,000 कमाउनुलाई, लगभग 5-5 जति छुँदो रहेछ। पहिला पहिला हामीले 6,000 7,000 सिङ्गल ह्यान्ड हुँदाखेरि 8-9 हजार कमाउँथ्यो नि होइन, त्यो त सम्भवै छैन, सम्भवै छैन। 4,500 5,000 त्यो कहिलेकाहीँ 6,000सम्म कमाउँदो रहेछ, नत्र त्योभन्दा माथि चाहिँ जाँदैन रहेछ। डबल टु ह्यान्ड चलाइसकेपछि गाह्रो गाह्रै हुँदो रहेछ। भाइले पनि हिजो 3,600 कमाएर आएछ, 1,000को तेल हालेर, अनि त्यही पनि बच्यो नि त होइन। 1,500 दिँदाखेरि 1,500 र 1,500 प्लस त्यो 2,500 गयो 1,000, अनि एउटाले 1,000को बाँकी चढाएछ अरे है, जे होस् उसलाई 2,000 बच्यो नि होइन। 4,000को बचाएर 4,000 कमाएर आउँदाखेरि अब 1,000 रुपियाँ बाँकी गर्नु जसकै गल्ती हो नि त होइन, चिनेको मान्छेलाई लगेर 1,000 रुपियाँ भोलि दिन्छ है भनेर दिएको छैन रे, टोटल 2,000 बच्यो भनौँ न उसको होइन। 4,000 चानचुन कमाउँदैन, त्यो भयो भने पनि टेन्सन छैन है तपाईँलाई। फेरि गाडीमा अब लोन सोन लिँदाखेरि टेन्सन हुन्छ है अरू बेलामा होइन, असार साउनतिर त्यो किस्ता हाल्न चाहिँ अलिक धौधौ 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 हुन्छ, त्यतिखेर हो गाह्रो है। त्यतिखेर हाम्रो सरकारलाई कर सर होइन, इन्सुरेन्स सबै हुन्छ नि त, त्यतिखेर नवीकरण सवीकरण सब हुन्छ, धुवा जाँच पास एकैचोटि 40-50 हजार तिर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ गाह्रो गाह्रै हुन्छ कि हो। त्यतिखेर चाहिँ मलाई चाहिँ के गर्ने होला भन्ने अहिले पनि मैले सोचिरहेको छु। सोच्नु त अरू बेलामा त बिन्दास हो, अरू बेलामा त आँखा चिम्लेर तिर्दिन्छु, 1.5देखि 2 लाखसम्म भन्ने आँट छ। अब हेरौँ भोलिको दिनमा के हुन्छ होइन। ल हेरौँ है, पहिला गाडी बिकोस्, गाडी बिक्यो भने अहिले मैले ब्रदरलाई फोन गरेको छु, अब उहाँले एकछिनमा फोन गर्छु भनेको छ। उहाँले नले पनि जसलाई भए पनि बेच्छु। फ्रिज छ क्या, त्यो पैसा आधी यता टक्क हाल्छु आधी यता हाल्छु भनेर दुईवटा किन्ने प्लान छ। एउटा चाहिँ बेचिदिने नै हो होइन, बेचे पनि अब किस्तामा दिन्छु, किस्तामा दिँदाखेरि पनि त्यही 1 लाखसम्म फाइदा हामी दिने हो है, किनकि आफ्नो पनि पैसा हाल्नुपर्छ, रिस्क हुन्छ, आफूलाई पनि गाह्रो हुन्छ होइन। 1 लाख फाइदा हामी दिने हो, नभए त्यो 40-50 हजार चाहिँ दिन्न म है। त्यतिमा चाहिँ म दिँदै दिन्न, किनकि हामीले पनि सेवा शुल्क के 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 तिर्नु पऱ्यो नि त, 20 लाखको हेर्नु त है, त्यत्रोको पैसाको दिनुपर्छ। हेरौँ भोलिको दिनमा के हुन्छ। ल नडराउनुहोस्, सुरुमा आएर लिनु चाहिँ होइन होइन, ले पनि हुन्छ, तिर्न सकिन्छ, खट्नुहोस्, मिहिनेत गर्नुहोस् होइन। नसक्ने चाहिँ हुँदैन, तर त्यही हो, जेठ असार साउनमा गाह्रो हो, अरू बेलामा चाहिँ मजाले सकिन्छ, ले पनि हुन्छ लिनु चाहिँ। तर एउटा विश्वासिलो चाहिँ पात्र बन्नुहोस्, भोलि नडुबाउनुहोस्, भोलि उल्टो गाडी तानेर लग्ला सहकारीले होइन, तानेर लग्यो भने अब अप्ठ्यारो पर्छ नि त होइन, आफ्नो 4-5 लाखमा अटो माइनस भयो भने गाह्रो हुन्छ। हामी त माइनस भएर पनि फेरि माथि माथि जाँदैछौँ। अब गाह्रो अरू बेलामा पनि हुनसक्छ होला सायद, यो एक्सिडेन्ट भएर मान्छे मर्ने होइन, गाडी नै ध्वस्तै हुने, अब त्यो भयो भने त अब के गर्नु, त्यो त अब दसैँ लागेर बिग्रियो भने त नत्र खासै होइन। अब आफूले राम्ररी बिस्तारै चलाउने, यसो दायाँ बायाँ हेर्ने है। अनि यो एउटा भाइले कमेन्ट पनि गरेको छ, गाडी कसरी कहाँ सिक्नु भएको भनेको छैन, त्यो कुनै दिन भन्नु होला है, भिडियो लामो हुन्छ, त्यसको नि लामो कहानी छ, कसरी सिकेँ कसरी लाइसेन्स लिएँ भन्ने कुराहरू भोलिको दिनमा भनौँला नि है। आजलाई यति नै गर्नु पर्ला, धेरै लामो भयो होला। ल युट्युबमा पनि एकदम राम्रो राम्रो भ्युज आउनु थालिरहेको छ, 400-500ले भयो भने हेर्नु थालिरहेको छ, त्यही खुसीले गरिरहेको छु है। 60 लाख नलिए पनि 40 लाख चाहिँ मैले 40देखि 50 लाख चाहिँ 100% लोन लिने भइसकेँ। गाडी बिक्यो भने है, गाडी बिकेको छैन, जुन दिन गाडी बिक्छ त्यो दिन 40देखि 50 लाख लोन लिन्छु। तपाईँहरू हेर्दै गर्नु, मैले पनि 5 लाखबाट सुरु गरेको हो, अब कारोबार मेरो 50-60 लाखको कारोबार हुने भयो है। त्यही हो, अब आँट छ, तिर्छु, मलाई त्यो डर छैन। म अलिकति अब मेरो युट्युबबाट स्टपै भयो भने चाहिँ मलाई डर लाग्छ होइन। अब मेरो एक वर्षको एग्रिमेन्ट छ, त्यहाँबाट 20,000 आए पनि मलाई धेरै ठुलो सहयोग भइरहेको छ कि, त्यही भएर 1-2 वर्ष काम गर्छु होला, गाडी चलाउँछु होला है, 1-2 वर्ष चलाउँछु होला, त्यसपछि कहिले पनि गाडी चलाउनु पर्छ भन्ने नै छैन होला है सायद, किनकि अब 4-5वटा गाडी राख्यो भने महिनामा एउटै गाडीले 60-70 हजार कमाएर ल्याएर दियो भने कहाँ ट्याक्सी चलाउनै परेन नि होइन। आफूले चाहिँ म्यानेजमेन्ट गर्ने, ग्यारेज जाने, सामान ल्याइदिने, किनिदिने होइन, के बिग्रेको छ हेर्ने, किस्ता कति तिर्नुपर्ने हो कहाँ हो, त्यो म्यानेजमेन्ट गर्ने, आफू चाहिँ त्यो गर्ने, अनि भाइहरूलाई राख्ने, राम्रो राम्रो दाजुभाइहरूलाई टक्क राख्ने, दिने, डे नाइट दिने है। अनि यसो आयो भने मौकामा यसो ठ्याक्क ठुक्क गाडी किन्ने पनि बेच्ने पनि, त्यस्तो प्लान छ। हेरौँ न अब के हुन्छ, पहिला बिकोस् न है, प्लान चाहिँ त्यही हो। अब आज ब्रदरले लग्यो भने लग्यो, लगेन भने एउटा अस्ति 6 लाख लिएर आएछ, उसलाई चाहिँ अलिक धेरै नै पैसा हाल्नुपर्छ कि मैले मेरो गोजीबाट अलिकति। मेरो चाहिँ आश भनेको 3टा गाडी लिउँ भन्ने आश हो नि त होइन। अब उसलाई मैले धेरै पैसा हालिदिनु पऱ्यो भने त मैले दुईवटा भन्दा लिनु सक्दिनँ, त्यही भएर अब हेरौँ के हुन्छ भोलिको दिनमा है। उहाँ आउँछ आउँदैन, यो ब्रदर आयो भने पनि दुईवटा मात्र हो गाडी लिने त। अब यो भाइले दिएन क्या मलाई, 5 लाख दिन्छु अहिले बिना ब्याजमा चलाऊ भनेको थियो, नत्र 3टा आँटिसकेको थियो। अब 3टा चाहिँ हुँदैन होला, दुईवटा लिएर एक्स्ट्रा पैसा चाहिँ मसँग हुन्छ होला सायद है, एक्स्ट्रा पैसा हुन्छ, अनि त्यही पैसाले फेरि कुनै गाडीहरू लिउँला। हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु न। अब बिजनेस कसरी गर्ने के गर्ने भन्ने आइडियाहरू आउँदै गर्छ है। एकैचोटि नगर्नु होला यो बिजनेस सिजनेस, डुब्ने चान्स हुन्छ होइन, अलिकति दिमाग लाउनुपर्छ है। अलिकति भिजेर गर्नु न, 2-4 महिना 5-6 महिना 1 वर्ष जति काम गर्नुहोस्, गरेर मात्र बिजनेस गर्नुहोस् होइन। डाइरेक्ट फुल लगानी छ भने त डराउनु पर्दैन। लोनमा चाहिँ भनेको लोनमा अलिक गाह्रो हुन्छ नि त होइन, भोलि हाल्न सकेन भने गाडी तान्यो भने के हो नि तपाईँलाई है, एकचोटि पो छोड्छ त होइन। सहकारीको मान्छे कम कस्तो चुतिया हुन्छ तपाईँहरूलाई थाहै छैन होला, तपाईँहरूले लोन लियो भने थाहा हुन्छ कि। सहकारीबाट लोन लिनुहोस्, कस्तो गाह्रो क्या, एकदम पेल्छ क्या, एकदम पेल्छ, गाह्रो बनाउँछ है। ल होस गरेर गर्नुहोस् है। भिडियो यति नै अन्तिम गरौँ, एकदम बोल्यो भने लामो हुने कि, अनि मलाई त्यही भएर भिडियो लामो लामो बनाउनु मन लाग्दैन। ल लामो भयो भने अल्छी लाग्यो भने माफ गर्नुहोस्, त्यही हो। अनि विदेशमा बस्ने दाजुभाइहरूलाई साँच्चै फेरि पनि एकचोटि धन्यवाद। आज हाम्रो एउटा भाइले पनि यहाँ कतारबाट मेसेज गरिरहेको थियो, अब मैले रिप्लाईहरू दिनु सकेन भने अलिक माफ गर्नु होला। अनि तपाईँको एकदम याद आइरहेको थियो, अब भनेर उहाँहरूले म्यासेज गर्नुभएको थियो है। डेली भिडियो हेर्छु, अब मैले कमेन्ट गर्न पाएन भन्दै थियो। ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मलाई वाट्सएपमा म्यासेज गर्नुभएको छ कि उहाँले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँको एन्सर दिन सकिनँ होला, म पनि त्यही त नि, तपाईँ जस्तै हो। हेर्नु त, म पनि कोरिया अमेरिकामा जस्तै खटिरहेको छु है। दिनभरि ट्याक्सी चलाऊ, फेरि जाऊ एक घन्टा, एक घन्टा आधी घन्टा होइन। अहिलेको अलिकति छोटो बनाएको थिएँ, अहिले फेरि लामो बनाउनु थालेछ। त्यही एक दुई घन्टा त्यहाँ हिजो होला हेर्नु त 2 घन्टा लाग्यो मलाई भिडियो बनाउँदा। 8 बजी आएँ म टिकटक लाइभमा, अनि 8 बजीदेखि 10:30 बजीसम्म बसेँ होइन। गाह्रो छ मलाई पनि, सजिलो छैन। अब केही हुन्छ कि भन्ने आशाले त हो नि, सबैलाई पैसा कमाउनु रहर छ होइन, राम्रो होस् होइन। अनलाइनबाट अहिले सोसियल मिडियाबाट गऱ्यो भने धेरै पैसा हुन्छ भनेर त्यता पनि लागि परेको हो है। ल साथीहरू, केही गल्ती भुल छ भने माफ गर्नु, तपाईँहरूको मैले एन्सर दिन सकिनँ, रिप्लाई दिन सकिनँ, त्यसमा पनि क्षमा चाहन्छु। बिजी छु, व्यस्त छु, माफ गर्नु होला है त्यो कुरामा चाहिँ। ल साथीभाइहरूलाई, सबै कमेन्ट गर्ने साथीभाइहरूलाई धेरै धेरै धन्यवाद है। दुई चारजना साथीहरू हेरिरहेको छु कि मैले, सधैँ हरेक भिडियोमा कमेन्ट गर्नुहुन्छ, सधैँ हरेक भिडियोमा के एकदम कमेन्ट गर्नुहुन्छ। अनि टिकटक लाइभमा पनि एक दुईजना साथीहरू हुनुहुन्छ, एकदम हेल्प गरिरहनु भएको छ उहाँहरूले, सेयर गरिदिने है, पोस्ट रिपोस्टहरू गरिदिने, एकदम एकदम के कस्तो भाग्यमानी नै रहेछ म पनि साँच्चै। धेरै धेरै धन्यवाद। आशिष श्रेष्ठ छ, एकदम उहाँले चाहिँ मलाई एकदम हेल्प गरिरहेको छ क्या टिकटकमा चाहिँ, उहाँ एकजना हुनुहुन्छ। अनि अरू अरू पनि हुनुहुन्छ, तिल मगर भन्ने है, धेरैजना हुनुहुन्छ मलाई सपोर्ट गर्ने। मलाई खुसी लाग्यो क्या एकदम। यता युट्युबमा पनि सपोर्ट होइन, उता टिकटकबाट पनि सपोर्ट पाइरहेको छु, सबतिरबाट सपोर्ट पाइरहेको छु। अब हेर्नु, 8 लाख लिँदाखेरि मुटु काम्ने मान्छे मै हो। अहिले 60 लाख लिने आँट छ मसँग होइन। अलिकति पैसा नभएर मात्र, 5 लाख अर्को एक्स्ट्रा भएको भए मैले 60 लाख ड्याङ्गै लिन्थेँ यो बेचेर होइन। यो नबिक्ने त हुँदै हुँदैन, यो बिक्नु पऱ्यो नि। यो बिकेर मैले उताबाट पनि पैसा झिक्थेँ, यताबाट पनि पैसा झिक्थेँ, यताबाट पनि म्यानेज गर्थेँ। त्यतिसम्म आँट भएँ मलाई है। अब छ, सक्छु पनि, नसक्ने पनि होइन। 2 लाख हाल्छु भनेर चाहिँ किस्ता 2 लाख हाल्छु महिनाको। त्यही होला साथीहरू, धन्यवाद।